साथीहरू, हजुरहरूलाई स्वागत छ मेरो मिनी ब्लगमा। हजुरहरूलाई मैले के देखाउँदैछु हेर्नुहोस् है। यो चाहिँ पहाडको अमिलो टमाटर हो साथीहरू, होइन? यसलाई चाहिँ नि बान्ता भाषाबाट बेन्दासी भन्छ। सानो खालको टमाटरलाई के भन्छ हौ? बेन्दासी भन्छ टमाटरलाई चाहिँ। अनि थुलुङ भाषामा चाहिँ भेन्दा रानी अरे साथी, यसको नाम भेन्दा रानी। भेन्दा रानी अरे, रानी अरे के? रानी, टमाटरको रानी अरे यो भेन्दा रानी। ल है साथीहरू, भेन्दा रानी फलाएको छु मैले, टिप्न लागेको। हेर्दै गर्नुहोला मेरो मिनी ब्लगमा। अनि र मेरो खोर्सानीहरू पनि यत्रो यत्रो फल्नु लागेको।
अनि साथीहरू, यो खोर्सानी चाहिँ मलाई मेरो आमाले ल्याइदिनु भएको थियो अस्ति आउँदाखेरि। अनि मैले बिरुवा बनाएँ, बिउ राखेर बिरुवा बनाएर मैले फलाएको छु। यो खोर्सानीको नाम चाहिँ साथीहरू साइली खोर्सानी अनि आकाशे खोर्सानी पनि भन्छ। यो खोर्सानी चाहिँ एकदमै मिठो टेस्टी हुन्छ अनि र बास्ना पनि मख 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 आउँछ। अक्कबरे पछाडिको यो खोर्सानी चाहिँ मलाई मनपर्ने। यो खोर्सानी खाएर हुर्केको साथीहरू म। अनि अब यसलाई पकाएर सुकाएर फेरि बिरुवा बनाउने। अनि यो खोर्सानी र अघिको टमाटर भेन्दा रानीसँग हामी पिसेर यो भेन्दा रानी अनि यो खोर्सानी अनि बर्मा धनियाँ पिसेको छु साथीहरू।
साथीहरू, अघिको भेन्दा रानी अचुप्पो खालको बेन्दासीको अचार मैले बनाउँदैछु। हेर्नुहोस्, अलि अनि फेरि खाएको पनि देखाउनु पर्ला है साथीहरू।
यो यस्तो मिठो हुन्छ कि आमामामा पुरै नगर्नु साथीहरू, तरकारी चाहिँदैन क्या।
अचुप्पो खालको बेन्दासीको अचार भेन्दा रानीको।
हुन्छ साथीहरू, तपाईँहरूले हेरिदिनु भयो, तपाईँहरूलाई धन्यवाद। हुन्छ, बाई बाई।